र यो मेरो उनी डिजाइन लुगा युट्युब च्यानलबाट हजुरहरूलाई स्वागत छ। म फेरि अर्को भिडियो लिएर आइसकेको छु। यो मेरो हाफ ज्याकेट कालोमा। आज चाहिँ म के गर्छु भने यसको कुम जोत्नु र गला कसरी सेफ्टी बुन्ने भन्ने सम्बन्ध जान्छु हैन। यो जुन यो पछाडिको भाग छ नि, यो पछाडिको भाग चाहिँ मैले सुल्टोबाट राखेँ हैन, यो उल्टो छ यसरी राखेँ, यो घोप्टो बनाएर। अब यहाँ के गर्छु त, यसलाई यो साइडको भागलाई चाहिँ उल्टो बनाउनु पर्छ। यो सुल्टो भागभित्र राख्ने हैन, यसो गर्ने। यसरी चाहिँ म अब यहाँनिर दुईटै पातालाई मिलाएर यस्तो गर्छु। अब यो कुम जोड्छु। कुम जोडिसकेपछि कुमको साथसाथै म यो माथि गलाको सेफ्टी कसरी बुन्ने हैन त्यो म देखाउँछु। योभन्दा अगाडिकोमा पनि मैले थुप्रैमा लगाएको छु लगाउनु चाहिँ, यसमा पनि म थोरै देखाउँछु। अब जुन यो सेफ्टी छ नि, यो सेफ्टीलाई चाहिँ हामीले बुन्नु हुँदैन हैन। यसलाई चाहिँ के गर्नुपर्छ, यो मैले यसमा पिनमा सारिसकेँ यो नौ घर, यो नौ घरलाई सारेपछि अब यहाँ 18 घर छ कि यो 18 घरलाई चाहिँ म एउटा काँटीमा सार्छु सबै यसरी, अनि सजिलो हुन्छ नि त। यसो गरेर पनि हुन्थ्यो। यो सारिसकेपछि अरू भिडियोमा पनि लगाउनु त लगाएको छु, त्यही पनि यसमा पनि मैले देखाउनु गइरहेको छु। यो कुम सँगसँगै म गलाको सेफ्टी पनि देखाउने छु। दुईटैतिरको सारिसकेँ। अब यसको म यहाँनिर बन्द गर्छु। यस्तो गर्ने, यताको एक यताको एक, यस्तो गरेर दुईलाई एक गर्ने, फेरि यसलाई यता गरेर दुईलाई एक, अब यसलाई यसरी माथिबाट यस्तो गरिदिने, अब दुईलाई एक गर्ने। यो म दुईटैतिरको सकेर अनि गलाको सेफ्टी कसरी बुन्ने, यो दुईटैतिरको सके बन्द गरेर यो कुम जोडेर अब चाहिँ म के गर्छु, यस्तो गर्ने। अब यसमा पनि म यहाँबाट गला कसरी टिप्ने यो म देखाउँछु है त। यो गलाको सेफ्टी कसरी बुन्ने कसरी टिप्ने भन्ने कुरो चाहिँ हामीले काम गरेपछि सबै गर्नुपर्छ क्या, नछोडिकन। मैले यहाँ 8 घर बोदर टिपिसकेँ, 2 4 6 8। अब यो एक छ नि, यो 9 घर थियो, 9 घरमा यस्तो गर्ने, यहाँको र यो दुईटालाई यसरी यहीँ एडजस्ट गरिदिने, यसलाई यसो गरेर यस्तो गर्ने, यसलाई यहीँ एडजस्ट गरिदिने, यसो गरेर यो पछाडिको धागो थियो त्यसलाई पनि यस्तो गर्ने। अब फेरि यता फर्काउने, यसरी बुन्ने हो। यसलाई यसरी बुन्दै ल्याउने, अर्को उसमा एडजस्ट गर्ने। म थोरै देखाउँछु, धेरै देखाउँदिनँ। अनि त्यसपछि अन्तिममा के गर्ने भन्ने कुरो फेरि म देखाउँछु। यसरी ल्याइयो, अब फेरि फर्काइयो, यसरी फर्काउने सजिलो छ। यसलाई सिलाइराख्नु परेन कि, यसो गरेपछि यहीँ आफै आफसे आफ रेडिमेड एट्याच हुँदै जान्छ। 2 4 6 8। अब फेरि यसलाई धागो यसो गर्ने, यो र यहाँ छ नि यो जुन हामीले बन्द गरेको उस यसरी यसलाई यहीँनिर एट्याच गरिदिने, यस्तो गरिदिने, यसलाई पनि यस्तो गरिदिने। यो मेसो बस्दै जान्छ, यता बुनिँदै आउँछ। यो सेफ्टी बुनेर लगाइसकेँ, यस्तो भयो। यहाँ सिलाउनु पनि परेन, यो आफै आफ यो एट्याच भएर आयो कि। अब यहाँनिर यो दुईवटा भेट भएको छ नि यहाँ, अब यो दुईवटालाई जोड्नु पर्यो। यो म सिलाउँदिनँ यसमा, यो पातलो छ, त्यही भएर म यहाँ सियोले यसरी कसरी टिप्छु भने नि, यताको यस्तो गर्ने अनि यताको यसरी टिपेर यसरी थुरिदिन्छु। अब फेरि के गर्छु त म, यो यस्तो गर्ने, यसलाई यस्तो गर्ने होइन, यो जुन धागो छ नि यसलाई यसो गर्ने, यसो गर्ने, अनि यसो गर्ने, अनि यताकोलाई पनि यसरी टिप्ने। यसरी टिपेपछि यो सिलाउनै परेन, यो आफै मेसो बस्छ यसरी। अब यसलाई यस्तो गर्ने, फेरि यताको यस्तो गरी ल्याउने, यस्तो गर्ने, यसरी गर्ने। यसो गरेपछि यहाँनिर यो यस्तो आफसे आफ बस्छ मेसो। अब यस्तो गर्ने, यसो गर्ने, यसरी। अब यताको यो जुन अघि छोडेको छ नि, यो छोडेको भागलाई यसरी उठाउने, यस्तो गर्ने, यसो गरेर यसरी ल्याउने। यो कुनै मार्का छैन। यसो गर्यो, अब यस्तो गर्यो, यस्तो गर्यो, यसो गर्यो, फेरि यसो गर्यो, यस्तो गर्ने। मैले गला सकेँ हैन, यस्तो भएको चाहिँ यो भी गला हो। अब म यो मेरो कुम जोडाइ र गला टिपाइ कस्तो लाग्छ हजुरहरूलाई मन परे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, एक लाइक पनि दिइदिनु होला। हस् त, अब म यहाँ यो हाम्रो काखीको यो कुम जोड्नु, यो कुमको यो भाग हुन्छ नि, यो सेप्टी लगाएको अर्को भागमा म देखाउने छु। आजलाई यति नै, यो मेरो भाग छ। हस् त, आजलाई धन्यवाद, बाई।